तपाईँहरूसँग एक दुईवटा विषय राख्नै पर्ने हुन्छ। योभन्दा अगाडि सुझाव दिने साथीहरूले मलाई खुसी पनि लागेको छ। म राजीव सरको टिममा एउटा रणनीति डेभलपमेन्ट गर्ने भूमिकामा काम गरिरहेको छु। भक्तपुर क्षेत्र नम्बर 2 बाट हामीले बाचापत्र भन्ने भाषा प्रयोग गर्छौँ। हाम्रा प्रतिबद्धताहरू जनताको फ्लोरमा लिएर जाने प्रतिबद्धताहरू तपाईँहरूले सुझाव दिँदै गर्दा अघि एकजना पूर्ववक्ता साथीले त भन्नुभयो, त्यो सुझाव दिँदै गर्दाखेरि हामीले सुझाव चाहिँ हाम्रा छोराछोरीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई सोधौँ, तिमीहरूलाई अब आउने दिनमा भक्तपुर 2 कस्तो चाहिएको छ। हामी सधैँभरि भुल के गर्छौँ त भन्दाखेरि तपाईँहरूलाई एउटा उदाहरण दिन्छु म। तपाईँले ऐना हेर्ने गर्नुभयो होला, ऐना हेर्नुहुन्छ नि होइन? तपाईँले आफूलाई बुढो भएको फिल कहिल्यै गर्नुभयो? हो। तर दैनिक रूपमा तपाईँले ऐना हेर्नुभयो भने आफूमा त्यति धेरै तात्विक भिन्नता पाउनुहुन्न। हामीलाई हाम्रो अनुहार सधैँ उस्तै लाग्छ। 16 वर्ष हुँदा हेरेको अनुहार र 40 वर्षमा हेरेको अनुहार पनि हामीलाई उस्तै उस्तै हो कि जस्तो लाग्छ, किनकि हामी दैनिक आफ्नो अनुहार हेर्छौँ। तर परिवर्तन चाहने हो भने हामीले हामीभन्दा पछिको पुस्तालाई सोध्नु पर्यो, हामी कस्तो देखिँदैछौँ भने ऊ हाम्रो छेउमा आउन चाहँदैन। हाम्रा छोराछोरी र भाइ बहिनीहरूलाई हाम्रो छेउमा आउने बनाउने कि हामीबाट भाग्ने बनाउने, त्यो तपाईँ हामीले डिसाइड गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि प्रतिबद्धता पत्र बनाउँदै गर्दा बाटो घाटो, विकास, खानेपानी, हामी त तै विषय काठको क्षेत्रमा छौँ, अलिकति सहर पनि हामीसँग छ, केही केही विकास हाम्रो भएको छ भनेर हामीले मान्न सक्छौँ। तर मानवीय गुणका हिसाबले र मानव विकासको सूचाङ्कमा हेर्नुहोस् त, हाम्रा छोराछोरीहरू डिप्रेसनमा गइरहेका छन्। अघि कुरा आयो, दैनिक रूपमा हजारौँ मान्छेहरू बाहिर गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सुझाव लिएर दिँदै गर्दाखेरि आफ्ना छोराछोरी र भाइबहिनी, नयाँ युवा पुस्ता जसले विद्रोह चाह्यो, जसले परिवर्तन चाह्यो, उनीहरूसँग सुझाव लिएर दिनुभयो भने त्यो सुझावका अनुसार हामी अगाडि बढ्छौँ। एक। दोस्रो कुरा, उम्मेद्वार बाहिरको भयो, भित्रको भयो, टुरिस्ट भयो, यो भयो। एउटा गतिलो उदाहरण, हाम्रो पार्टीको सभापति, यहीँ नगरकोटको जन्मिनु भएको। उहाँ मलाई थाहा छैन त्यो भक्तपुरतिरै पर्छ कि काभ्रेतिर पर्छ। उहाँ भक्तपुरबाट उठ्नु पर्थ्यो, क्षेत्र नम्बर 1बाट उठ्नु भएन। उहाँ त्यसपछि माइग्रेट भएर काठमाडौँ क्षेत्र नम्बर 3 महाङ्काल पानी ट्याङ्कीनेरी बस्नुहुन्थ्यो, त्यहाँबाट उठ्नु पर्थ्यो, त्यहाँबाट पनि उठ्नु भएन। काठमाडौँका अन्य कुनै क्षेत्रमा उठ्न सक्नुहुन्थ्यो, त्यहाँबाट पनि उठ्नु भएन। उहाँ जानुभयो चितवन। त्यो चितवनले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो। त्यस कारणले गर्दा हामी देशको 165 क्षेत्र जहाँ गएर पनि घन्टी बजाउन सक्छौँ, जानुपर्छ। भोलि यो जिम्मेवारी तपाईँहरूलाई पनि आउन सक्छ। र यो देशमा आजसम्म जसले पनि प्रधानमन्त्रीको रूपमा शासन गरेको छ, त्यो शासन गरेका औँलामा गन्न सकिने 1-2 व्यक्ति बाहेक अरू कसैले पनि आफू जन्मिएको निर्वाचन क्षेत्रबाट चुनाव लडेको छैन। यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि राजीव खत्री अघि भनिसक्नुभयो, अब राजीव खत्री क्षेत्र नम्बर 2 मा जन्मिएको भन्दा बढी काम गरेर देखाउनु पर्नेछ। यो उहाँको जिम्मेवारीको कुरा हो है। र अर्को तपाईँ हामीले बुझ्नुपर्छ, तपाईँ हामीलाई थाहा छ कि छैन, यो देशमा सबैभन्दा ठुलो भूकम्प कहिले आएको थियो? गलत। यो देशमा सबैभन्दा ठुलो भूकम्प अहिले आइरहेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। आज एउटा 32 वर्षको केटा, 33 वर्षको केटा झापाबाट पाँच थर हुँदै इलाम हुँदै पाँच थर हुँदै ताप्लेजुङ जान्छ दर्शन गर्नलाई। तर त्यो न्युजले यहाँ 80 वर्षदेखि राज गरेर बसिरहेका पार्टीहरू थरथर थरथर थर काँपेका छन्। भूकम्प अहिले आइरहेको छ र त्यो भूकम्पको पराकम्पन यहाँ पनि आयो, यहाँ पनि आयो। यहाँ कसरी आयो? टेलिभिजनको पर्दाबाट पटक पटक यहाँ लुट मचाइरहेका भ्रष्ट, जो हाम्रो कम्पिटिटर भन्न पनि सुहाउँदैन अब, किनकि कम्पिटिसन त हारिसके, हिजो नै हारिसके।
कारण केही नभेटेर उसले आफूले भर्ती केन्द्र बनाएको नेपाल स्काउट जहाँनिर एमालेका कार्यकर्ताहरूले कब्जा गरेर बसेका छन्, त्यो ठाउँबाट आजभन्दा 8 वर्ष अगाडिको इस्यु झिकेर, 8 वर्ष अगाडिको इस्यु झिकेर पटक पटक फर्चौट गर्नलाई दिएको निवेदनको खेसरा बोकेर हिजो उजुरी हालियो, रोक्न खोजियो। त्यहाँको एउटा स्टाफले अहिलेसम्म पनि साइन गरेका छैन। यथार्थ फरक हुन्छ, बाहिर भन्ने कुरा फरक हुन्छ। हामी बोलेका छैनौँ, यसको मतलब यो होइन कि हामी डराएका छौँ। तपाईँ हामीले यो कुरा जनजनलाई बुझाउन जरुरी छ। सबै कुरा उम्मेदवारले भन्न जरुरी छैन। हिजो एउटा भिडियो हाल्यो, अचम्म त के छ, डराएको यतिसम्म छ कि उहाँले भिडियो हाल्नुभयो, त्यो भिडियोमा पैसा खर्च गरेर, डलर खर्च गरेर हाहा गरेको रियाक्ट चाहिँ प्रतिपक्षले हालिदियो। फाइदा त हामीलाई नै छ, किनकि हाम्रै रिच बढेको छ। त्यस कारणले गर्दाखेरि उनीहरू तर्सिसकेका छन्, उनीहरू डराइसकेका छन्। हामीले चुनाव जितिसक्यौँ, तर यसो भन्दै गर्दा जनताको घरमा, जनताको घर दैलोमा हामी जान जरुरी छ। हाम्रा बाचापत्रहरू जनताको अभिमतबाट लिएर आउन जरुरी छ। त्यो बाचापत्र संशोधन पनि हुन सक्छ। जनतालाई गएर सोधेर तपाईँको समस्या के छ भनेर बाचापत्रमा हालिन पनि सकिन्छ। आज एउटा कागजको खेसरा मात्रै बोकेर गएर बाचापत्र पनि हुँदैन। त्यस कारणले यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। अर्को अघि मैले 2 मिनट बोल्छु, प्राविधिक भनेको माइक पाएपछि नेता हो बोल्ने रहर लाग्दो रहेछ होइन। अर्को विषय के छ भने हाम्रो 114वटा बुथ छ, 114वटा बुथ छ। तपाईँ हामी सबैजना चुनावी कमान्डर हो, सबैजना। किनकि त्यो 114वटा बुथमा कम्तीमा 10जना मान्छे बस्नुपर्छ, पर्छ कि पर्दैन? अघि हाम्रो केन्द्रीय सदस्यज्यूले भनिसक्नु भएको छ, हाम्रो भोटको सुरक्षा हामी आफैले गर्नुपर्नेछ। यदि हामीले एउटा बुथमा 10 देखि 15 जना मान्छे खटाउन सकेनौँ भने हाम्रो भोट चोरी हुनेवाला छ, गडबड हुनेवाला छ, च्यातिनेवाला छ, लुटिनेवाला छ, कब्जा गरिनेवाला छ, बुढापाका ज्येष्ठ नागरिकहरूको मतलाई दुरुपयोग गरिनेवाला छ। त्यस कारणले गर्दा हाम्रो प्रत्येक बुथमा बढीभन्दा बढी साथीहरू उपस्थित हुन जरुरी छ। यसको जिम्मेवारी तपाईँहरूको काँधमा छ। यो जिम्मेवारी तपाईँहरू लिन तयार हो कि होइन? राजीव खत्री एउटा अनुहार हो, राजीव खत्री एउटा अनुहार हो, तर त्यसको मेरुदण्ड, त्यसको हड्डी, त्यसको छाला, त्यसको मासु, त्यसको दिमाग र बल बुद्धि सबै चिज तपाईँहरू हो, यहाँको जनता हो। भोलि यहाँबाट चुनाव जितेर गइसकेपछि राजीव खत्रीले दायाँ बायाँ गर्नुभयो भने त्यो सबै हड्डीको कसरी गर्ने हो? तपाईँहरूले गर्ने हो। उहाँले गर्नुहुन्छ, 1 गर्नुहुन्छ, 2 गर्नुहुन्छ, 3 गर्नुहुन्छ, तर तपाईँहरूले पनि बाचा गर्नु पर्यो, हामी 1 जिताउँछौँ, 2 जिताउँछौँ, 3 जिताउँछौँ। यो जोसका साथ, यो सङ्कल्पका साथ अगाडि बढौँ र भोलिदेखि जे जे जिम्मेवारी तपाईँहरूलाई आइपर्छ त्यो सबै जिम्मेवारी चाहिँ आफूले वहन गरेर निर्वाचनमा होमियौँ। अघि नै हामीले भनिसक्यौँ, यस्ता खालका भेला हामी अब धेरै गर्दैनौँ। चिनापर्ची हामीले गरिराख्नु पर्ने जरुरी छैन। यहाँ घन्टी बोकेको जोसुकै आएको भए पनि तपाईँहरूको रेस्पोन्सिबिलिटी, जिम्मेवारी यही नै हुन्थ्यो र यो जिम्मेवारीमा हामी प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यही अनुरोध मैले गर्न चाहेँ। हामी फेरि पनि भेट्नेछौँ। धन्यवाद।